माइजूसँग गफ भइरहेछ, माइजू पनि बिमार हुनुहुन्छ, धेरै लुती हुनुभएछ। ट्रेनको जुन चाहिँ ट्र्याक चाहिँ यहाँबाट जान्छ अरे, यत्रो डर लाग्दो यहाँनिर चाहिँ अब प्लम लगाइरहेछ है, देख्न सक्नुहुन्छ। त्यो माथि पहाडबाटै वाल लाएर निकालेको छ नि त। बेबी चाहिँ अलिक गरम भएछ, सबै लुगा खोलेर साइड गरिदिइरहेको छु। स्मार्ट बजार चाहिँ भिड भन्नु कि आज के हो गत्तै। यता चाहिँ हाम्रो बेबीको बुबु है, बुबु ह्यान्डसम छ बुबु पनि, बेसी तातोले नगर है।
You don't have to teach me.
यस्तो ढाक्लाक ढुक्लो हुँदैछ, बेबीलाई सुत्नु पनि पुरा जिउ दुख्छ होला उसको आज बेलुका। आम्मा हजुर दाजुले डिलिसियस खाजा बनाइदिनु भएछ, यता लागि परिरहनु भएको छ। सो हेलो एन्ड नमस्ते, this is Kushal here once again, welcome back to my YouTube channel Kushal Helina. So guys, आजको भ्लग चाहिँ मेरो घरको टेरेसबाट सुरु हुँदैछ। आज सन्डेको दिन छुट्टी, अनि हेलिना म अनि मेरो बेबी साइन्स चाहिँ आउटिङको लागि निस्किँदैछ। हेलिना र साइन्स चाहिँ अलरेडी आएर गाडीमा बसिसकेको छ। अनि हाम्रो चाहिँ यहाँ घरमा सानो एउटा दोकान छ नि त, यो दोकान चाहिँ यहाँ छ। दोकानको लागि धेरैजना गाहकीहरू आएर एकदम गाडी पुरा लाइन अप गराइरहेछ यहाँनिर चाहिँ। सो हामी भने चाहिँ अब निस्किनेवाला साइन्सलाई पनि लिएर। अनि त्यही त हो, अब नानी भएपछि ढिलो हुन्छ घरमा, यताउता लनतन मिलाउँदा मिलाउँदै अहिले करिबन अहिलेको समय भएको छ करिबन 1:44। सो आज भने चाहिँ हामी जाँदैछौँ यो बाटो भएर, सिङतामबाट आउँदा चाहिँ यो बाटो छ, तर आज चाहिँ हामी यो बाटो भएर जाँदैछौँ। कहाँ जाँदैछौँ भन्दा चाहिँ डाइरेक्ट माझीचार रेलवे कन्स्ट्रक्सन हुँदैछ, त्यहाँबाट चाहिँ डाइरेक्ट माझीचार निस्किन्छ। सो यो बाटो जाँदैछौँ। नयाँ रोड हेलिनाको लागि पनि नयाँ हुनेछ। आउटिङमा चाहिँ कहाँ कहाँ जाँदैछौँ भनेर भन्दा चाहिँ त्यही हो, अब माझीचार जाने, भेट्यो भने माइजूलाई मेरो बेबीको दर्शन गराउने, आशीर्वाद लिँदै माइजूको, अनि त्यही हो। सो अब let's go. अहिले भने चाहिँ हामी आधी बाटो जस्तो आइपुग्यौँ। यहाँदेखि माझीचार चाहिँ करिबन 4 किलोमिटर जस्तो होला। बाटो चाहिँ एकदमै अफ रोडिङ छ, हेरिहाल्नुहोस्, एकदम फुल्ली अफ रोडिङ। अब जुन चाहिँ त्यो
बाइक लिएर अफरोडिङ गर्न आउने मनपर्ने मान्छेहरूले चाहिँ यहाँनिर लिएर आउँदा हुन्छ है।
अफ रोडिङ यहाँ गर्दा हुन्छ, तर यो जुन चाहिँ क्यामेरामा चाहिँ त्यस्तो अप्ठ्यारो नदेख्ला, तर बाटो चाहिँ साँच्चीमै अप्ठ्यारो छ, किनभने पानीले नि यत्रो डरलाग्दो खोलेर लागेको छ पानी। सानो गाडीहरू चाहिँ नल्याउँदा पनि हुन्छ यो बाटोमा, ल्याउँदा हुन्छ, अब अलिकति जोगाएर कुदायो भने चाहिँ हुनु चाहिँ हुन्छ, तर गाडीको माया गर्नेहरूले चाहिँ ल्याउँदैन।
जोगाएर कुदाउनु
यस्तो ढाक्लाक ढुक्लो हुँदैछ, बेबीलाई सुत्नु पनि पुरा जिउ दुख्छ होला उसको आज बेलुका। आम्मा हल्लिएर
उता यही बानी लागेको छ, जसले हल्लाउँदै सुताउनुपर्छ।
अफ रोडिङमा हिँडाएर नि नानीलाई चाहिँ त्यही बेसी बेसी हल्लिएर होला बेलुका हल्लाउँदै सुताउने बानी लागेको छ, कम्ती हुँदैन बेलुका। हामी बल्ल आइपुग्यौँ रेलवेको कन्स्ट्रक्सन एरिया, अनि यहाँनिर चाहिँ एकदमै ठुलै कन्स्ट्रक्सन हुँदैछ। रेल चाहिँ ट्रेनको जुन चाहिँ ट्र्याक चाहिँ यहाँबाट जान्छ अरे। सो यो चाहिँ हो रेलवेको कन्स्ट्रक्सन हुँदैछ यहाँनिर एरिया। यहाँ
तलबाट छ नि त है टनल, मुनिबाट पो हिँड्छ।
टनल होइन, यो पानी जान्छ मुनिबाट कि।
ए
ला मेरो यस्तो सफा गाडी मैला भयो, यस्तो हिलो, छि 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 मैला मैला खतम। देख्न सक्नुहुन्छ जुन चाहिँ रेलवेको काम छ एकदम धडाधड भइरहेछ। यत्रो डरलाग्दो यहाँनिर चाहिँ अब प्लम लगाइरहेछ है, देख्न सक्नुहुन्छ। वाल चाहिँ डरलाग्दो छ। अब यो वालको मुनि चाहिँ घर भयो भने चाहिँ कस्तो होला सोच्नुहोस्। आमामा, त्यो माथि पहाडबाटै वाल लाएर निकालेको छ नि त। कस्तो लाग्यो हो रेलवेको काम?
पसिना आएर
खतरनाक है।
टनल।
सो हाम्रो पनि यस्तै वालको मुनि हुन्छ होला सायदै घर, त्यस्तै लाग्दैछ फ्युचरमा, किनकि अलिक परबाट पनि यो रेलवे चाहिँ यहाँबाट गएको चाहिँ डाइरेक्ट तल बाघे खोला निस्किन्छ अरे नि त। अनि त्यही त भिरमाथि चाहिँ एकदम टाकुरामा प्लम लगाइरहेछ, देख्यौ?
उयो हेर्नु भिड माथि, त्यही त है, कसरी लगायो होला त्यत्रो भिडमा चढेर।
खतरनाक खतरनाक। सो त्यही हो गाइस, राम्रो कुरा हो रेल आउनु, ट्रेन आउनु सिक्किममा एकदम राम्रो कुरा हो, किनभने हाम्रो सिक्किमदेखि गान्तोकदेखि लिएर सिलगढीको बाटो चाहिँ यति बेसी बन्द भइरहन्छ समरको टाइममा, त्यो चाहिँ एकदम प्रब्लमहरू सल्भ भएर जान्छ ट्रेन आयो भने चाहिँ। यहाँदेखि जस्ट अगाडि चाहिँ NH10 हो। NH10 को चाहिँ कुन चाहिँ जग्गामा निस्किन्छौँ भन्दाखेरि चाहिँ तपाईँहरूलाई म देखाउँछु है। करिबन 30 मिनट्स जस्तो लाग्यो होला यहाँ हाइवे आइपुग्नु माथि घरबाट। यो चाहिँ हो NH10। छिट्टो आइपुग्छ है, आधी घन्टामा टङ्लङ्गै। बाटो चाहिँ नि चिल्लो बनायो भने चाहिँ नि, पिच गऱ्यो भने चाहिँ नि 15 मिनटमा आइपुग्छ यहाँनिर, 15 मिनट। बेबी पनि अहिले भने चाहिँ एकदम सुतेछ, पुरा पसिना भइरहेछ बेबीलाई।
पसिनै पसिना भइरहेको छ बिचरा।
गरम भयो होला नि त है, माइसरको गरम त बडो ज्यादै गरम छ नि त।
अहिले भने चाहिँ हामी माइचारमा आइपुगेर हेलिना चाहिँ एकछिन स्मार्ट बजार जाने अरे, केही किन्नु छ होला। अनि म भने चाहिँ बेबी पक्रिरहेको छु मैले चाहिँ। बेबी पनि पुरा गरम भयो बेबीलाई। स्मार्ट बजार चाहिँ भिड भन्नु कि आज के हो, गत्तै गत्ता गत्तै गत्ता छ। के लानुपर्ने हो यहाँबाट, के लाने? समथिङ स्पेसियल। पुरा कन्जस्टेड है, तर कतै गत्ता बाहिर, गत्तै गत्ता बाहिर। सो हामी चाहिँ पर स्मार्ट बजारमा गएको थियौँ सपिङ गर्नुको लागि। त्यहाँनिर चाहिँ एकदमै भिड, एकदमै भिड भन्दा पनि ज्यादै भिड, सामान पनि अनलोड हुँदैछ। अनि फाइनली हामी चाहिँ यहाँ आएर सपिङ गर्दैछ। अहिले के के किन्दैछ यहाँनिर, के हेर्दैछ हौ तिमी?
के हो के हो यो?
हाँ, सो यहीँबाट किनेर लाने, जुस किनेको रहेछ। माइजू चाहिँ सुगरको पेसेन्ट हो नि त, अन्त त्यसले गर्दा सुगर फ्री नै आइटमहरू लानु पर्दा। सो
छोरा, मेरो छोरा के खाएको? भात खानुहुन्छ?
विकास बुको घरमा बेबी चाहिँ अलिक गरम भएछ, सबै लुगा खोलेर साइड गरिदिइरहेको छु। अनि हाम्रो माइजूसँग गफ भइरहेछ, माइजू पनि बिमार हुनुहुन्छ, धेरै लुती हुनुभएछ। अब अहिले ठिकै मतलब रिकभर हुँदै रहेछ, माइजू पनि जाति हुनुहुँदैछ, अलिक खोकी चाहिँ लाग्दै रहेछ। सो माइजू बुहारीसँग चडक्क गफ हुँदैछ। हजुर होइन, भिडियो बनाएको नि माइजू। माइजूले सोध्नु हुँदैछ को हो भनेर। अघि मिठा गरम भयो माइजूमा गरम रहेछ नानी, गरम रहेछ। अब बुबु मुख चलाउँदैछ, बुबु खानुको लागि होला सायदै। ठुलो घर बनिसकेको छ। यहाँबाट चाहिँ इन्ट्रेन्स घरको सानो चिप छ 2 फुटको। यहाँबाट इन्ट्रेन्स भएपछि यो छ फर्स्ट फ्लोर। फर्स्ट फ्लोर चाहिँ यस्तो प्रकारले छ, तिनवटा रुम हुन्छ, गतिलै हुन्छ, गतिलो गतिलो तिनवटा रुम हुन्छ। मुनितिर बाल्कनी छ, यस्तो छ। त्यसको बादमा सेकेन्ड फ्लोर चट्ट यहाँबाट गयो। सेकेन्ड फ्लोर यहाँबाट चाहिँ यस्तो छ। यहाँ चाहिँ केटाहरू मजाले काम गरिरहेछ। त्यही हो, अब सेकेन्ड फ्लोरमा चाहिँ यस्तो छ। यहाँबाट एकदम तल हाइवेको भ्यू पनि देखिन्छ। यो चाहिँ हो हाइवे, हाइवे हो। तल मेरो हाइवे, मेरो गाडी त्यहाँ राखिरहेको छु सेतो यस्तो छ। यहाँनिर यो मुनिबाट देखाएको थियो रोड, मैले राम्रोसँगले देखेको छुइनँ, यहाँबाट चाहिँ एकदम मजाले देख्छ। रेलवेको काम हुँदैछ नि त यहाँ माथिबाट चाहिँ, त्यो रेलवे कामको लागि चाहिँ यो बाटो चाहिँ सायद टेम्पोररीमा आएको रहेछ, चलिरहेछ। अब भने चाहिँ माथि जानुपर्छ, फर्किने बेला पनि भयो। फेरि नानीलाई गरमले इरिटेट भइसक्यो होला। सो भाउजू र दाजुले डिलिसियस खाजा बनाइदिनु भएछ, यता लागि परिरहनु भएको छ। अन्त माइजू हुनुहुन्छ, माइजूलाई चाहिँ केही रुच्दैन रहेछ, जबरजस्ती खानु हुँदैछ। सो यो चाहिँ मेरो एकदमै हेभी छ, हेभी मिल हुनेवाला छ। अब आधी खाउला। माइजूबाट निस्क्यौँ अनि हेलिनाले चाहिँ टक्कसँगले फ्रेस आइसक्रिम खाइरहेछ। यो चाहिँ आइसक्रिमको क्रेजी हो, मिठो रहेछ।
मिठो छ नि।
सो त्यही हो, आइसक्रिमको इन्जोय गरिरहेछ हेलिनाले। अनि बेबी पनि एकदम शीतल भएछ नि त, बुबुको इन्जोय गरिरहेछ।
इन्जोय गरिरहेको छ।
अनि अहिले भने चाहिँ हामी सिङतामको तर्फबाट घर जाँदैछौँ।
म मात्र गाडीको इन्जोय गर्दैछु भन्नु न, म चाहिँ गाडीको इन्जोय गर्दैछु भन्नु न।
अब डाइरेक्ट घर जाने। म चाहिँ गाडीको ड्राइभिङको इन्जोय गर्दैछु क्या, गाडीको ड्राइभिङको इन्जोय। सो त्यही हो, अहिले भने चाहिँ हामी हाइवेमा छौँ सिङतामतर्फ। सिङतामबाट जाने, अघि आएको बाटो चाहिँ नजाने, किनभने त्यो बाटो चाहिँ एकदमै एक्सट्रिम अफ रोड छ। सिङतामबाट चाहिँ हाम्रो 20 मिनट्समा घर पुगिहाल्छ नि त। जाउँ है अब। यो जग्गालाई चाहिँ डायरी टर्निङ भन्छ। यो जग्गामा चाहिँ बाटो चाहिँ कति चाहिँ घटिया थियो, ढुङ्गै ढुङ्गा होइन, पानी पलाउँछ नि त यहाँ, पानी पलाएको पानीले चाहिँ सबै बाटो पखालेर चाहिँ सबै ढुङ्गै ढुङ्गा बनाउँथ्यो। अहिले चाहिँ यो बाटो यस्तो छ है साथीहरू, हेर्नु। गाडी क्रसिङ हुँदा अलिकति कन्जस्टेड छ रोड चाहिँ, तर जुन चाहिँ पिच छ, पिच चाहिँ एकदमै राम्रो भएको छ। अनि बेबी चाहिँ एकदमै सुतेको सुतेकै छ।
गाडीमा चढेपछि चाहिँ बेबी चाहिँ सुतेको सुतेकै नै गर्छ। त्यही हो, अहिले चाहिँ अब म चाहिँ ड्राइभिङको इन्जोय गरिरहेको छु। जस्ट घर पुग्यौँ अनि नानीलाई चाहिँ के गरिदिने अरे, स्पोन्जिङ अरे के अरे, हँ नानीलाई चाहिँ स्पोन्जिङ गरिदिने अरे। हेलो छोरा, त्यही त नानी ल्याउनु बित्तिकै अध्ययन पनि आएको छ। बुबु बेबी हेर्नु ले, हेलो।
हेलो।
सो यता चाहिँ हाम्रो बेबीको बुबु है, बुबु ह्यान्डसम छ बुबु पनि,
कम छैन है।
कम छैन। स्पोन्जिङ बेसी तातोले नगर है।
You don't have to teach me.
I'm so sorry. अध्ययन गएको बिस्तारै पो खोल्यौ त।
सक्यो क्या त?
सो त्यही हो गाइस, आजको भिडियो चाहिँ एन्ड गर्नु पर्ला। तपाईँहरूले पनि एकदम मेरो भिडियोलाई हेरेर माया देखाइदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस् अनि जतिजना मेरो भिडियोमा नयाँ हुनुहुन्छ उनीहरूले चाहिँ सब्सक्राइब पनि गरिदिन नभुल्नुहोस् होला। सो यस्तै भिडियोको साथमा फेरि पनि तपाईँहरूको माझमा आउनेछु। त्यति बेलासम्मको लागि bye bye, see you next vlog, thank you for watching.